अमेरिकामा अंग्रेजी नजानेमा कसैले पनि अब सिटिजनसिप नपाउने भएको छ र के कारणले र पहिला कस्तो थियो र किन बन्द गरिँदैछ। नमस्कार। अमेरिकामा आप्रवासीहरू जो कागजपत्र विहीन छन् उनीहरूलाई त समस्या थिँदै थियो। उनीहरू यहाँ जो बसिरहेका छन् उनीहरूलाई त दिनदिनै पक्राउ गरेर डिपोर्ट गर्ने अनि यहाँ भएका जो इलिगल रूपमा बसेर क्यासमा काम गरिराख्नु भएको थियो उहाँहरूलाई पनि दिनदिनै काम गरेकै ठाउँमा छापा मार्ने जस्ता कामहरू त थिँदै थियो। यही अनुसार नेपालमा भर्खरै मात्र नेपालीहरू जो यहाँ कुनै पनि कानुनी हैसियत नभइकन कानुनी हैसियत गुमाएर बसिरहेका नेपालीहरू बोकेको चार्टर प्लेन नै नेपालमा दुईचोटि ल्यान्ड गरिसकेको अवस्थामा अब भने अर्को समस्या सिर्जना हुने भएको छ। जुन कुरा यहाँ लिगल रूपमै भएका मान्छेहरू जसले चाहिँ यहाँ अमेरिकामा बस्दै आएका छन् र ग्रिन कार्ड पनि छ, तर उनीहरूलाई जब सिटिजनसिप एप्लाई गर्ने टाइममा भने यदि अङ्ग्रेजी जानिएको छैन, अङ्ग्रेजी भाषा छैन भने उनीहरूलाई अब भने सिटिजनसिप नदिने भएको छ। तर यो बिल मात्र हो। यो अमेरिकाको एकजना सांसद, त्यही पनि रिपब्लिकन सांसद, उसले चाहिँ संसदमा यो बिल पेश गरेका छन्। रिपब्लिकन सांसद रेन्डी फाइन्स भन्ने एकजना सांसद जसले चाहिँ अमेरिकामा 50 वर्षभन्दा माथि उमेरका र 20 वर्षसम्म अमेरिका बस्दै आउनुभएका प्रवासीहरू जसलाई चाहिँ अमेरिकन सरकारले नागरिकता दिँदाखेरि र सिभिक टेस्ट गर्दाखेरि चाहिँ अन्य भाषामा पनि दिने प्रावधान थियो र त्यो चाहिँ भने अब हटाउनुपर्छ। यदि अमेरिकामा बस्ने हो भने अङ्ग्रेजी जान्नुपर्छ, यदि अमेरिकामा बस्ने हो भने अङ्ग्रेजी भाषामा चलेको चलन चल्तीहरूमा समावेश हुनका लागि उसले यो इङ्ग्लिस जान्नै पर्ने छ र यस्तो प्रावधानलाई, यस्तो छुट दिने कुरालाई चाहिँ हटाउनुपर्छ भनिएको छ। र यदि यो बिल पास भयो भने चाहिँ त्यस्ता मान्छेहरू जो अङ्ग्रेजी जान्दैनन् उनीहरू नागरिकता हुनबाट वञ्चित हुनेछन्, अमेरिकन नागरिकता हुन नपाउने भएको छ। र त्यसमा अहिले भर्खरै एउटा सर्वेक्षणले के देखाइएको छ भने नेपालीहरू जति पनि यहाँ छन् 40% मान्छेले मात्रै, नेपालीहरूले मात्रै अङ्ग्रेजी राम्रोसँगले बोल्न जान्ने छ भनेर चाहिँ देखाइएको छ। यदि यो सत्य हो भने, मलाई थाहा छैन यो सर्वेक्षण कतिको सत्य हो, तर यदि यो सर्वेक्षण चाहिँ साँच्चै नै सत्य हो भने अब 40% मात्र नेपालीहरूले चाहिँ सिटिजनसिप पाउनेछन् भने 60% नेपालीहरूले चाहिँ जसले अङ्ग्रेजी जान्दैनन् उनीहरूले चाहिँ यहाँको सिटिजन नपाउने अवस्था आउनेछ। र यहाँ अमेरिकामा ग्रिन कार्ड लिइसके पछाडि त्यसको 5 वर्षमा चाहिँ सिटिजनसिप भर्न पाइन्छ र त्यहाँ 100वटा क्वेसन सोधिन्छ र 100वटा क्वेसन हुन्छ र 100वटा क्वेसनबाट चाहिँ 10वटा क्वेसन सोधिन्छ। त्यो 100वटा क्वेसनमा चाहिँ अमेरिकाको हिस्ट्री, अमेरिकाको सांसदको कुराहरू र यहाँको बोर्डरको बारेमा, कुन कुन जिल्ला, कुन कुन बोर्डर चाहिँ कहाँ कुन देशसँग जोडिएको छ, कुन स्टेट चाहिँ कुन देशसँग जोडिएको छ र को हो यहाँको पहिलो राष्ट्रपति र अमेरिका कतिवटा स्टेटमा छ, यस्ता यस्ता खाले क्वेसनहरू समावेश गरेर 100वटा क्वेसन निर्धारित गरिएको छ। त्यो 100वटा क्वेसनबाट 10वटा क्वेसन सोद्दछन् र त्यो 10वटा क्वेसन पास गरिसके पछाडि सिटिजनसिप पाउँछ। र जसले यहाँ लामो समय 20 वर्षभन्दा बढी अमेरिका बसेको छ र 55 वर्षभन्दा माथि उमेर भएकाहरूले चाहिँ अन्य भाषामा पनि इन्टरभ्यू दिने पाउने व्यवस्था थियो र प्रायःजसो सबै क्वेसनहरू चाहिँ अङ्ग्रेजीमा नै हुन्छ यहाँको कुरा। तर त्यो उमेर हदको कारणले, लामो बसाइको कारणले ऊ अमेरिकामै भिजिसक्यो, अमेरिकामै बस्न पर्छ, उसलाई बाध्यता छ, उसको सबै फ्यामिली यहाँ छ भनेर चाहिँ अन्य भाषाको सुविधा दिएको थियो। र अब भने त्यो यदि रिपब्लिकन सांसदले पेश गरेको बिल पास भएमा भने यदि अङ्ग्रेजी भाषामा चाहिँ छैन भने अब अमेरिकन सिटिजन हुन नसक्ने व्यवस्था हुनेछ र यो पास हुने सम्भावना पनि छ, किनभने रिपब्लिकन सांसदहरूको अहिले सांसदमा बाहुल्यता रहेको छ रिपब्लिकन पार्टीको, त्यही भएर पनि यो पास नहोला भन्न सकिँदैन, भलै नहोस्, किनभने नेपालीहरू धेरै अमेरिकामा अङ्ग्रेजी नजान्ने हुनुहुन्छ। र यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु। र यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र कमजोरी भए पनि कमेन्ट गरिदिनु होला। मेरो भिडियोलाई माया गरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला। धन्यवाद।